निकै महत्त्वका साथ हेरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रस्ताव पेश गरेका छन्। शनिबार मन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले यसअघि कार्यकारी अध्यक्ष प्रचण्डले ल्याएको प्रस्तावलाई जवाफ दिने गरी छुट्टै प्रस्ताव ल्याएका हुन्। प्रस्तावमा ओलीले आफ्नो प्रस्ताव सचिवालय बैठकमा प्रचण्ड सहितका सबै सदस्यहरूलाई खाममा राखेर वितरण गरेका थिए। आखिर के छ त प्रस्तावमा? अब सुरु गरौँ। यस प्रस्तावमा प्रस्तुत भाषा शैली र आरोप हेरिसकेपछि सामान्य व्यक्तिले पनि अनुमान गर्नेछन्, बितेको समयमा मैले आफ्नै सहयोद्धा अध्यक्षबाट कस्तो खालको सहयोग र साथ पाएको रहेछु। जुन व्यक्तिको मनमा यति धेरै आक्रोश, आग्रह, घृणा र कुण्ठा अटेस मटेस भएर बसेको छ, त्यस्ता व्यक्तिबाट मलाई सरकार र पार्टी सञ्चालनका क्षेत्रमा कस्तो सहयोग भयो होला? कमरेड प्रचण्ड, सुरुमै तपाईलाई मेरो प्रश्न छ, पार्टीभित्र चलिरहेको यस बहसको चरित्र के हो? यो स्वास्थ्य नीतिगत बहस हो कि वार्की पारको लडाईँ? यो अन्तविरोध नै हो भने पनि यो मित्रतापूर्ण हो कि शत्रुतापूर्ण? तपाईले रोजेको बाटो वाद प्रतिवाद संवादको हो कि वाद प्रतिवाद र विग्रहको? एकता छलफल र अझ उन्नत स्तरको एकतामा हिँड्न खोजिएको हो कि एकता विग्रह र विघटनको बाटोमा? पार्टीभित्र हाम्रो सम्बन्ध पार्टीका दुई प्रमुखको नेताको सम्बन्ध हो कि दुई भिन्न वर्ग र भिन्न पार्टीका प्रतिद्वन्द्वी नेताहरूको हो? विवादको स्वरूपले समाधानको विधि तय गर्छ। वस्तुतः तपाईले आफ्ना एकतर्फी लिखित मार्फत पार्टीभित्रका असहमतिहरूलाई शत्रुतापूर्ण अन्तर्विरोधमा बदल्नु भएको छ र कम्युनिस्ट आन्दोलनलाई गम्भीर सङ्कटमा धकेल्नु भएको छ। समयले यसको उचित हिसाब गर्ने नै छ। तपाईले यो प्रस्ताव वस्तुतः कुनै राजनीतिक प्रस्ताव होइन, आफ्नै सहयोद्धा अध्यक्षमाथि लगाइएको अभियोग पत्र हो र यसलाई अगाडि सारेर तपाईले वस्तुतः पार्टी विभाजनको अनौपचारिक घोषणा गर्नुभएको छ। पार्टी एकीकरण अगाडिका त्यस क्रममा भएका र त्यस यताका समग्र समझदारी र सोच विपरीत आम निर्वाचनका क्रममा जनतामाझ गरिएका संकल्प विपरीत पार्टीको आन्तरिम राजनीतिक प्रतिवेदन, आन्तरिम विधान, एकीकरणको घोषणाको भावना तथा प्रावधान विपरीत एवं आम पार्टी पंक्ति समर्थक, शुभचिन्तक र राजनीतिक स्थायित्वका पक्षधर आम जनताको चाहना विपरीतको यस प्रस्तावले देशैभरि चिन्ता फैलाइदिएको छ। राजनीतिक अस्थिरताका पक्षधरहरू हौसिएका छन्। तपाईको झुठो आरोप पत्र हात हातमा बोकेर विपक्षीहरू हिँड्न थालेको देखिसक्नु भएको होला। उनीहरू दङ्ग होलान्, नेकपालाई खुइल्याउन त हामीले केही गर्नै नपर्ने भयो। जनता भने पीडामा छन्। यो यति गम्भीर विषय हो जसलाई यस्तै हो भनेर छाड्नै मिल्दैन। तपाईले पार्टीका नीति या विधान सम्बन्धी प्रश्नमा मात्रै मलाई लाञ्छित गर्नुभएको छैन। मुलुकको संविधान र कानुनको आकर्षित हुने फौजदारी प्रकृतिका आरोप समेत लगाउनु भएको छ। यति गम्भीर आरोप लागेको मान्छे आत्मलोचना गरेर पनि उम्किन सक्दैन। आरोप पुष्टि हुँदा ऊ राज्यको कानुन र पार्टीको विधान अनुसार कारबाहीको भागीदार बन्नुपर्छ। तपाईलाई मेरो चुनौती छ कि आरोप पुष्टि गर्नुहोस् र राज्यको कानुन तथा पार्टी विधान अनुसार मलाई कारबाही गर्नुहोस् कि त आफ्नै सहयोद्धामाथि निराधार आरोप लगाएर पार्टी एकता भङ्ग गर्ने धृष्टताको जवाफदेही बन्न तयार हुनुहोस्। तपाईले बारम्बार आफूलाई सहमतिको पक्षधर रहेर सधैँभरि त्यसको अगुवाई रहेको स्वघोषित गर्दा गर्दै मलाई सहमति भङ्ग गरेको आरोप लगाउने गर्नुभएको छ। तपाईले सहमतिको लक्ष्मण रेखा ननाग्नु भएको भए हामीले भनेको कट अफ डेट 2077 साल भदौ 26 गते अगाडिका कुनै पनि विषयको चर्चासम्म गर्ने थिएन। तर तपाईले आफ्ना आरोपलाई कमिटीको होइन सार्वजनिक बहसको विषय बनाउनु भएपछि जनताले पनि सबै सत्य तथ्य थाहा पाउनुपर्छ। यहीँनिर स्मरण गराउन चाहन्छु, 2077 साल कार्तिक 28 गते केन्द्रीय सचिवालयको बैठक सकिन नपाउँदै त्यहाँ विपरीत लिखित स्वयं सचिवालय सदस्यहरूले अध्ययन गरेर सक्न नपाउँदै विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती भइसकेका थिए र गराइसकेका थिए। अझ कुनै संस्थागत निर्णय बिना नै आफ्ना आरोपहरूलाई पार्टीको लोगो र केन्द्रीय कार्यालयको नाम अनाधिकृत रूपमा प्रयोग गरेर प्रकाशन गरिएको विषयलाई मैले उपयुक्त समयमा तपाईसम्म जवाफ माग्ने नै छु। पार्टी एकीकरण पछिका सहमतिका बारेमा सविस्तार केही कुरा राख्नु पूर्व म इतिहासका फेरि प्रसङ्ग उल्लेख गर्न चाहन्छु। शान्ति प्रक्रिया प्रारम्भ भएपछिकै प्रसङ्गबाट सुरु गरौँ।
पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो पार्टीको रूपमा देखा परेको तत्कालीन नेकपा माओवादीलाई संविधान निर्माणको अगुवाई गर्ने ऐतिहासिक अवसर प्राप्त भएको थियो। निर्वाचनमा धक्का खाएका तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेस आफ्ना कतिपय आधारभूत मान्यतामा सम्झौता गरेरै भए पनि संविधान बनोस् भन्ने पक्षमा थिए। तर निर्वाचन सफलताको उन्मादमा तपाईले पहिले गिरिजाप्रसाद कोइरालालाई र पछि माधव कुमार नेपाललाई अन्तिम अवस्थामा धोका दिनुभयो। उम्मेदवारी दाखिला गर्नुभन्दा केही मिनेट अगाडि मात्र संसदीय दलको कार्यालयमा तत्कालीन नेकपा एमाले महासचिव झलनाथ खनाललाई बोलाएर माधव कुमार नेपाललाई राष्ट्रपतिमा समर्थन गर्न सकिँदैन भन्ने जनाउ दिएको सायद बिर्सनु भएको छैन होला। कसको इसारामा र योजनामा भएका थिए यी सबै दाउपेज? तैपनि तत्कालीन नेकपा एमाले जनादेशलाई कदर गर्दै माओवादीले सरकारको नेतृत्व गर्न पाउनुपर्छ भन्ने पक्षमा उभियो। संयुक्त सरकार बन्यो, तर सहमतिका साथ अगाडि बढ्ने यावत प्रयासका बावजुद पनि संविधान निर्माणमा केन्द्रित हुनुपर्नेमा त्यसो नगरी राज्य संयन्त्रमा जथाभावी हस्तक्षेप गर्न खोज्दा उक्त सरकार कसरी ढल्यो? त्यसपछि तपाईँ कुन बाटोमा अगाडि बढ्न खोज्नु भएर त्यसका लागि के कस्ता प्रयास गर्नुभयो इतिहासले बिर्सेको छैन। सहमतिका आधारमा संविधान बनाउन 2069 साल जेठ 2 गते गरिएको सहमति किन भङ्ग भयो? संविधान सभालाई निरन्तरता दिन अन्य दलले गरेको आग्रहलाई तपाईले कसरी लत्याउनु भएर मुलुकलाई जनप्रतिनिधि विहीन शून्यतामा पुर्याउनु भयो? इतिहासले यति सजिलै भुल्ने छैन। तैपनि राजनीतिक दलहरूले सुझबुझका साथ संविधान सभाको दोस्रो निर्वाचन गराए। निर्वाचनको परिणाम स्वीकार्न तपाईलाई कति गाह्रो भएको थियो? कसरी छानबिन समिति बनाएर तपाईको फेस सेभिङ गर्नु परेको थियो? सबै सम्झना छ नि होइन? त्यतिबेला संविधान शासकीय स्वरूप र सङ्घीयताबारे तपाईले के भन्नुभएको थियो? के मान्यता राख्नुहुन्थ्यो? समकालीन नेपाली समाजले सबै हेक्का राखेकै छ। त्यसैले यस्ता विषयहरू आफ्ना लाइक माइन्डेडहरूका बीचमा खपतका लागि भन्नु स्वाभाविक नै भए पनि इतिहासमा रेकर्ड हुने दस्तावेजमा राख्दा चाहिँ तपाईले ख्याल गर्नुभएको भए हुन्थ्यो। अर्थात् संविधान निर्माण र यसप्रतिको तपाईको निष्ठा तपाईले दाबी गरे जस्तो निष्ठा होइन, परिवर्तित शक्ति सन्तुलनले निर्माण गरेको बाध्यात्मक परिस्थितिको उपज थियो। त्यसै पनि यस संविधानको पूर्ण कार्यान्वयन मार्फत अपेक्षित परिणाम निकाल्नेमा होइन, तपाईको रुचि आज पनि संशोधनको नाममा निरन्तर प्रयोग एवं परीक्षण र विभिन्न बहानामा अन्ततः अस्थिरतामै रम्नेछ भन्ने कुरा धेरै तथ्यहरूले पुष्टि गर्छन्। संविधान निर्माणपछि पूर्व सहमति अनुसार मेरो नेतृत्वमा संयुक्त सरकार बन्यो। हाम्रा बीचमा सरकार बनाउने कुरामा मात्रै होइन, निर्वाचनसम्म सँगै जाने संयुक्त रूपमा निर्वाचन लड्ने र निर्वाचनपछि पार्टी एकता गर्ने सम्मको सहमति भएका थिए। नाकाबन्दी जस्तो प्रतिकूल र इतिहासकै कठिन कालखण्डमा निर्माण भएको राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र मुलुकको उज्जवल भविष्यका लागि युगान्तकारी काम गर्दै अगाडि बढेको सरकारलाई ढाल्न सरकार गठन भएको 7 महिना नबित्दै तपाईँ स्वयं अग्रसर हुनुभयो। सहमतिका साथ अगाडि बढ्ने यावत प्रयास र प्रस्तावहरूलाई लत्याएर आफैले प्रस्ताव गरेको आफ्नै पार्टी सम्मिलित सरकारका विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न आफ्ना मन्त्री साथीहरूलाई झन्डा हल्लाउँदै जान निर्देशन दिनुभयो। यसो गर्दा तपाईलाई नैतिकताको प्रश्नले अलिकति पनि छोएन है भनेर मैले कहिले सोधिनँ। त्यसपछि पनि एउटा प्रयासको अगुवाई गर्नुभयो एमालेलाई मुलुकबाट किनारा लगाउने। त्यतिबेला तपाईको गठबन्धनका एकजना नेताले बारम्बार उल्लेख गर्ने गरेको एमाले विहीन मुलुकप्रति तपाईको प्रतिक्रिया के थियो? मैले कहिल्यै सोधिनँ, तर त्यो प्रयोग असफल भयो। स्थानीय चुनावमा सारा घेराबन्दीलाई तोड्दै नेकपा एमाले पहिलो शक्तिका रूपमा उदायो। दोस्रो संविधान सभामा कमजोर बनेको जातीय क्षेत्रीय अतिवाद स्थानीय चुनावसम्म आइपुग्दा लगभग निस्तेज भयो। अवस्था यस्तो भयो कि आफ्नै छोरीलाई जिताउन मतपत्र च्यात्नुपर्ने लज्जास्पद उपायको सहारा लिनुपर्ने ठाउँमा तपाईलाई पुर्यायो। तपाईका अगाडि गम्भीर प्रश्न उभियो कि नेपाली काङ्ग्रेसको गठबन्धनमा गाँसिँदै अन्ततः विलयनको बाटोमा जाने कि नयाँ राजनीतिक सम्भावनाको खोजी गर्ने। ठिक यही बिन्दुमा हो दुई पार्टीबीच चुनावी गठबन्धन गर्ने निष्कर्षमा हामी पुगेको। मैले कहिले पनि तपाईलाई सोधेको छैन कि कमरेड आफै सम्मिलित गठबन्धनको मुख्य पार्टीलाई थाहै नदिई एक किसिमले छापामार शैलीमा विपक्षी पार्टीसँग चुनावी तालमेल गर्दा भोलि उठ्न सक्ने नैतिकताका प्रश्नले तपाईलाई अलिकति पनि छोएन है। म आज पनि यो प्रश्न सोध्दिनँ, किनभने यो राम्रो कामको लागि तपाईले लिएको जोखिम हो भनेर मैले अनुमान गरेँ। तर जब आज पनि तपाईँ सिधै प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्तावका लागि भनेर हस्ताक्षर गराउँदा साथीहरूले प्रश्न उठाउलान् भनेर विभिन्न विकास आयोजनाका लागि सरकारसँग माग गर्ने बहानामा संसदहरूलाई खाली कागजमा सही गराउँदै हुनुहुन्छ। कमरेड प्रचण्ड, किन यस्तो अपारदर्शिता, किन यस्तो छलछाम?
राजनीतिमा सहमत हुन पाइन्छ, असहमत हुन पनि पाइन्छ। भएको पार्टी विघटन गर्न र नयाँ पार्टी बनाउन पनि पाइन्छ, भएकै कुनै पार्टीमा जोडिन पनि पाइन्छ। तपाईँ आफै यस्ता कुरालाई स्वाभाविक र आफ्नो नियमित अभ्यास भन्ने गर्नुहुन्छ। भत्काउने, बनाउने, फेरि भत्काउने यस्तो विषयलाई गर्वको विषय बताउनुहुन्छ। अझ थप दिक्क लाग्यो भने राजनीतिक छाड्न पनि पाइन्छ, विश्राम लिन पनि पाइन्छ। तर लोकतन्त्रमा पारदर्शिता र नैतिकता ठूलो विषय हो। युद्धका बेला काम लागेका विधिहरू शान्तिपूर्ण, लोकतान्त्रिक र खुल्ला समाजमा सधैँभरि काम लाग्दैनन्। मेरो प्रश्न तपाईँले लिन खोजेको बाटोप्रति होइन, ती कामलाई सहमतिको आवरणमा गर्नुभएको दोहोरो मापदण्ड र बहानाबाजीको हकमा हो। आम जनतालाई हर्षित र अरूलाई विस्मत पार्दै 2074 साल असोज 14 गते हामी दुईजना नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच चुनावी गठबन्धन गर्ने र चुनावपछि पार्टी एकता गर्ने सहमतिमा आइपुग्यौँ। यो नेपालको राजनीतिक तस्बिर बदल्ने दूरगामी घटना थियो। तर तपाईँ यस सहमतिको एउटा महत्त्वपूर्ण बुँदामा 24 घण्टा पनि अडिनु भएन। अघिल्लो दिन एउटै चुनाव चिन्ह सूर्यमा चुनाव लड्ने भनेर गरेको हस्ताक्षरलाई अस्वीकार गर्न पुग्नुभयो। तर पनि मैले यसलाई तपाईँलाई अप्ठ्यारो परेको अर्थमा बुझेर यसबारे कुनै प्रश्न उठाइन। तर निर्वाचनमा हामीले यसको मूल्य चुकायौँ। नेकपालाई एक्लै दुई तिहाईमा पुर्याउन सघाउने लाखौं मतहरू यसै कारणले बदर भए। अरू बेला भए मैले सोध्ने थिइनँ, तर आज जब तपाईँ प्रकारान्तरले एकताको औचित्य समाप्त भएको घोषणा गरे जसरी प्रस्तुत हुनुभएको छ नि, सोध्न मिल्छ होला नि। 24 घण्टामै सहमति उल्ट्याउने यो निर्णय तपाईँले कसको दबाब र प्रभावमा गर्नुभएको थियो? अनि यसले तपाईँलाई सधैँभरि सहमतिको पक्षधर भएको पुष्टि गर्छ र? तपाईँले निर्वाचनपछि आफूलाई 5 वर्ष प्रधानमन्त्री बन्न प्रस्ताव गरिएको तर आफूले त्यस अवसरलाई लत्याएर ठूलो त्याग गरेको र केपी ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको भन्ने गर्नुभएको छ। तत्कालीन नेकपा एमालेसँग सरकार बनाउन 15 सिट अपुग भएको यथार्थ हो। तपाईँले मलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभएको र दुई पार्टीको सहकार्यबाट सरकार बनेको पनि यथार्थ नै हो। तर तपाईँको यो महान त्यागको दाबी पुष्टि गर्नु अघि मामुली लाग्ने तर केही अर्थपूर्ण घटनालाई स्मरण गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले समानुपातिक तर्फको मतगणना गरेर राष्ट्रिय सभाको निर्वाचन नहुन्जेल प्रतिनिधि सभाको परिणाम घोषणा गर्न मिल्दैन भनेर निर्वाचन सकिएको झन्डै 2.5 महिनासम्म परिणाम निकाल्न अस्वीकार गर्यो। आयोगमा तपाईँले सिफारिस गरेर पठाइएको साथीहरूको भूमिका यस सम्बन्धी के थियो दुनियाँलाई थाहा छ। गठबन्धनको पक्षमा स्पष्ट बहुमत हुँदाहुँदै पनि सरकार बन्न कृत्रिम अवरोध सिर्जना गरियो। प्रतिनिधि सभामा 16 सिट जितेको सङ्घीय समाजवादी फोरमले सबैभन्दा ठूलो पार्टीलाई बाहिर राखेर सरकार बनाउनु गलत हुने कुरा गरेपछि मात्रै घटनाक्रमले सहज मोड लिएका हुन्। तर मैले प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्ने दिन दुवै पार्टीका साथीहरूलाई साथै राखेर सानो टिम बनाउन पाइनँ। जनताले पहिलो गाँसमै ढुङ्गा लागेको अनुभव गरे। 2074 साल फागुन 7 गते राति दुई अध्यक्ष र आलो पालो प्रधानमन्त्रीको लिखितमा सही नहुन्जेल सरकारले पूर्णता पाउने वातावरण बनेन। एउटै चुनावी घोषणापत्रसहित वाम गठबन्धन बनाएर चुनाव लडेको पार्टीका नेताको हैसियतमा तपाईँले अर्को पार्टीको समर्थनमा प्रधानमन्त्री बन्ने प्रयास गर्नु नैतिकताको कसीमा कहाँनिर उभिन पुग्यो। तपाईँले मलाई शान्ति प्रक्रियाका कामहरू अल्झिनुमा समेत दोषी देखाउने दुस्साहस गर्नुभएको रहेछ। म धर्म र पापमा विश्वास गर्दिनँ, तर यस्ता आरोप सुन्दा सुन्दा कहिलेकाहीँ दिक्क लागेर सोच्ने गर्छु, साथीहरूले यति घटियासम्म पाप पनि कसरी चिताउन सक्दा हुन्। यस्तो सुनेर द्वन्द्वमा ज्यान गुमाएका बेपत्ता र घाइते पारेका आत्माले के भन्दो हो? छातीमा हात राखेर भन्नुहोस् त, यो विषय यतिका वर्षसम्म कसले अल्झाइरहेको छ? अस्ति भर्खर मैले भनेको होइन कि त यस विषयमा मलाई विश्वास गर्नुहोस्, म सकारात्मक टुङ्गो लाउँछु, होइन भने मुख्य सरोकार राख्ने तपाईँ झैँ दुई पक्ष तत्कालीन माओवादी र काङ्ग्रेस मिलेर जे विकल्प दिनुहुन्छ म अगाडि बढाउँछु। तपाईँले नै होइन आयोगमा नाम सिफारिसको प्रतिबन्ध गरेको? आरोपहरू लगाउँदै जाँदा तपाईँले ममाथि सङ्कटकाल लगाउन खोजेको, संसद भङ्ग गर्न खोजेको, द्वन्द्वकालीन मुद्दाहरू बिउताउन खोजेको, अख्तियार लगाउन खोजेको, नेताहरू लडाउन खोजेको आदि फरेब तेर्स्याउनु भयो। लोकतन्त्र मेरो निष्ठा हो, बाध्यता होइन। विधिको शासन मेरो छनौट हो, ओठे भक्ति होइन। सिधा र खुल्ला बहस अनि आवश्यक परे सिधा लडाइँ लड्ने मेरो विशेषता हो। छलकपट र दाउपेच मेरो स्वभाव होइन। म पार्टीभित्रका समस्याको समाधानका लागि यस्ता हतियारको सहारा लिनुपर्ने कमजोर धरातलमा उभिएको छैन। मैले लडाएर लड्ने त्यति कमजोर हुनुहुन्छ र हाम्रो पार्टीका नेताहरू आफ्नै छायासँग पनि तर्सिनुपर्ने अवस्थाबाट मुक्त हुनुहोस्। मेरो विरोध गर्ने नाममा तपाईँले न्यायपालिका जस्तो सम्मानित र संवेदनशील संस्थालाई समेत विवादमा मुछ्ने गैर काम गर्नुभएको छ, त्यसलाई लिएर म कुनै टिप्पणी गर्न चाहन्न। मेरो आग्रह छ, पार्टीभित्रका सहज बहसलाई स्वस्थ र मर्यादित बनाउन योगदान गर्नुहोस्। कटुता, विद्वेष र विग्रहको बाटोमा नहिँडाउनुहोस्। यस एकतालाई बलियो बनाउनुहोस्। विभाजन र विखण्डनको बिउ नरोप्नुहोस्। 3 महिनाभित्र सक्ने भनिएको सङ्गठनात्मक एकीकरणको काम सम्पन्न गर्ने काममा केन्द्रित बनौँ। विचार, विधि, सङ्गठन र नेतृत्वको प्रश्नको समाधान यथाशीघ्र एकता महाधिवेशन आयोजना गरेर त्यसैबाट खोजौँ। सबै कमरेडहरूलाई यस अभियानमा साथ र सहयोगका लागि हार्दिक आग्रह गर्दछु। केपी शर्मा ओली, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी तथा प्रधानमन्त्री। दर्शकवृन्द, तपाईँहरू सामु हामीले यो भिडियो प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न भने नबिर्सनुहोला। धन्यवाद।